त्यो क्रममा अब हामीले विगतको कुरालाई त सम्झनै पर्छ। 40औँ भन्ने बित्तिकै 40 त एकैचोटि आएको छैन, यसको महत्त्वपूर्ण खुड्किलाहरू पार गर्दै आएको छ। स्थापनादेखि अहिलेसम्म आइपुग्दाखेरि जुन विरासत हामीले प्राप्त गरेका छौँ त्यो विरासतलाई यहाँसम्म ल्याइदिनु हुने, त्यो हामीलाई प्रदान गर्नुहुने सबै व्यक्तित्वहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र त्यो गौरवपूर्ण इतिहासलाई स्मरण गर्न चाहन्छु। त्यसै गरी यो पिएसबीको सन्दर्भमा रेडियो नेपालको त्यो इतिहासलाई पनि म स्मरण गर्न चाहन्छु। गौरवपूर्ण इतिहासले हामीलाई मार्गदर्शन गर्नेछ भन्ने कुरा म भन्न चाहन्छु। यसलाई जेन्डरको हिसाबमा नहेर्नुभयो भने जेठो र कान्छोको जुन कुरा भएको छ, यो जेठो र कान्छोको दुइटै गौरव पनि यसले प्राप्त गर्ने अवसर प्राप्त भयो। किन भन्दाखेरि पिएसबीको रूपमा हामी भर्खरै अब रूपान्तरित भएर अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि हामीसँग त्यो अनुभव, त्यो गौरव छँदैछ, जो जाँगर पनि छ फेरि नयाँको, दुइटै मिश्रण भएपछि यसले चाहिँ धेरै रिजल्टहरू दिन सक्नेमा विश्वस्त हुनको निम्ति म आग्रह गर्न चाहन्छु। हामीले पिएसबीको चरणमा जाँदाखेरि माननीय मन्त्रीज्यूले भनेको अघि व्यक्त गरेका धेरै कुराहरूमध्ये एउटा पोइन्टलाई चाहिँ यस एकदमै बेसरी, एकदम अमिट रूपमा, एकदम बोल्डमा बुझ्ने चाहिँ के छ भने तपाईँहरूलाई स्रोतको कमी हुन दिइने छैन, बेसरी भन्नुभएको छ। त्यति भएपछि पुग्यो मन्त्रीज्यू, त्यो स्रोतको कमी हुन दिइने छैन भन्ने भित्र सबै कुरा छ। अब भयो भने त फेरि हामी भन्न आइहाल्छौँ, किनभने वार्षिकोत्सवमा भन्नुभएको रेकर्डमा छँदैछ। त्यति हुने बित्तिकै हामी हाम्रो दायित्व पुरा गर्नको लागि, पिएसबीको दायित्व पुरा गर्नको लागि, अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकताले निर्देशित गर्ने दायित्व पुरा गर्नको निम्ति हामी एकदमै बढी प्रतिबद्ध छौँ। हामीलाई अल्छी हुने, एकदमै त्यो भिजनै दिन नसक्ने गरी एकदमै त्यो लरबराएर हिँड्ने त्यो छुट पनि छैन। हामी त्यो हिसाबमा रहँदा पनि रहँदैनौँ। जब काम गर्न सकिने हुन्छ काम गर्ने हो, नसकिने हुन्छ त किन बसिरहने र त्यो ओगटिरहने संस्थाको महत्त्वपूर्ण समयलाई किल गरेर बसिरहने त कुनै पटक्कै इच्छा रहँदै रहँदैन। हामी बेसरी काम गर्ने नै हो। अहिले त भर्खर सुरु भयो नि त, हामीले यो यसलाई स्थापना गरेको पनि भर्खरै हो। ऐन आयो असोजमा, कार्तिकमा त्यसको चाहिँ अब म्याच्योर्ड भयो, त्यसपछि मङ्सिरमा नयाँ बोर्डको छनौटको प्रक्रिया भयो, पुसदेखि प्रारम्भ भयो। 1.5 महिना त हुँदैछ नि हामीले अब सुरु गरेको, तर 1.5 महिनाको बिचमा हामीले ट्र्याक खोल्ने काम त गरिसकेका छौँ, ट्र्याक खोल्ने काम गरिसकेका छौँ। अब त्यसमा हामी फराकिलो बनाउने, त्यसलाई एकदमै व्यवस्थित बनाउने र अगाडि बढाउने काममा लाग्छौँ। मिडियाको यतिका बढी सङ्ख्या छ, प्रवाह छ, सबै खालका मिडिया छन्, लिगेसी मिडिया छ, न्यू मिडिया छ। यी सबै मिडियाहरूको यतिका बढी हुँदाहुँदै पनि मिडियामाथि प्रश्न पनि धेरै छन्। कहिले सरकारको नियन्त्रणका कारणले प्रश्न उत्पन्न भएको छ, कहिले बिजनेस इन्ट्रेस्टमा चलेका कारणले यसमा प्रश्न उत्पन्न भइरहेको छ। हामीले मिडियालाई मिडियाको रूपमा चलाउन नसकेको कारणले पनि हामीमाथि पनि प्रश्न छन्। ती प्रश्नहरूको जवाफ दिनको निम्ति मिडियाका धेरै इन्स्टिट्युसनहरू छन्, एकाडेमिसियाहरू हुनुहुन्छ, उहाँहरू सबैले अध्ययन विश्लेषण गरिरहनु भएको छ। म यो पिएसबीको अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि ती सबै कुराहरूमा जान चाहन्न, तर पिएसबीको दायराभित्र चाहिँ हामी त्यसको जवाफ दिने प्रयास चाहिँ गरिरहनेछौँ। राष्ट्रिय आवश्यकतालाई हामीले सम्बोधन गर्नको निम्ति हाम्रो जिम्मामा पर्ने कुराहरूमा इमान्दारीपूर्वक र एकदमै सम्पूर्ण आफ्नो बलबुताले भ्याएसम्म गर्नेछौँ। धेरै कुराहरूमा राष्ट्रिय तहमै प्रश्नहरू छन्। विकासका सन्दर्भमा प्रश्न होलान्, समृद्धिका सन्दर्भमा प्रश्न होलान्, राष्ट्रिय एकताको भावना जागृत गर्ने सन्दर्भमा प्रश्नहरू होलान्। नागरिकहरूलाई, यहाँ हामी कर्मचारीको उत्प्रेरणाको कुरा भएको छ, सम्पूर्ण नागरिकहरू पनि आत्मविश्वास जागृत गर्ने कुराहरू पनि होलान्। हामी देशमा केही हुँदैन भन्ने भावना कसरी उत्पन्न भइरहेको छ, किन त्यस्तो भइरहेको छ, हामी यहाँ अडिन किन सकिरहेको छैनौँ, अड्याउन किन सकिरहेका छैनौँ, अरूलाई आकर्षित गर्नुपर्नेमा हाम्रै आफ्नोलाई नै किन हामी यहाँ अड्याउन सकिरहेका छैनौँ? यी धेरै कुराहरूको जवाफ दिनको निम्ति धेरै निकायहरू छन्। तर मिडियाको पक्षबाट जो निराशा बाँड्ने काम भइरहेको छ, निराशाको सञ्चार गर्ने काम भइरहेको छ, त्यो कुरा चाहिँ हाम्रो मिडियाको तर्फबाट हुने छैन। हामीले जनताको, हामी अब एउटा खालको स्टेट त स्टेट नै हुन्छ, तर सरकारको एउटा डोमेनबाट पब्लिकको डोमेनमा सिफ्ट भइसकेका छौँ। त्यो सिफ्ट हुँदाखेरि हाम्रो दायित्व फराकिलो भएको छ।
त्यो फराकिलो दायित्वलाई हामीले बिजनेसको पर्सपेक्टिभबाट मात्रै हेर्दैनौँ। यसभित्र आम्दानी छ कि छैन भन्ने आधारमा हाम्रो कन्टेन्टको निर्माण हुँदैन। हाम्रो दायित्व के हो त्यो आधारमा निर्माण हुन्छ। त्यो दायित्वलाई सम्बोधन गर्दाखेरि जुन आवश्यकताहरू हामीले महसुस गर्नेछौँ त्यसका निम्ति नेपाल सरकारसँग योजना आयोगको मान्य सदस्यज्यूले भन्नुभएको छ, सचिवज्यूले भन्नुभएको छ, हरेक किसिमबाट हाम्रो जुन सपोर्ट प्राप्त हुनेछ हुने विश्वास दिलाउनु भएको छ, त्यसले हामीलाई आत्मबल, आत्मविश्वास अझ बढाएको छ। किन भन्दाखेरि एक्लै गर्छु भनेर त्यो नारा मात्रै हुन जान्छ, सामूहिक भावना भयो भने त्यसलाई कार्यान्वयनमा पुर्याउन सकिन्छ। हाम्रो यसको सञ्चालनको विधि विश्वव्यापी रूपमा स्थापित भएका पिएसबीका विधिभन्दा केही मिल्दोजुल्दो पनि छ, केही राष्ट्रिय विशेषताको पनि छ। कति यति पिएसबीको ढाँचामै पुग्यो कि पुगेन भन्ने प्रश्नहरू पनि छन्, त्यसको बहस पनि आफ्नो ठाउँमा हुँदै गर्ला। तर जति छ त्यहाँबाट अगाडि बढ्ने गरी हामी त्यसको तयारीमा छौँ। जति त्यसभित्रका कमी कमजोरी छन् त्यो व्यवहारले पनि त्यसलाई चाहिँ सुधार्दै लैजानेछ भन्नेमा विश्वस्त छौँ। ती मध्येमा एउटा यसको चाहिँ कोष सञ्चालन सम्बन्धी व्यवस्था हो, किनभने दिगो विकासका निम्ति, संस्थाको दिगोपनका निम्ति चाहिँ स्रोतको प्रत्याभूति भएन भने मुस्किल हुन्छ। अब स्रोतको प्रत्याभूति हुनको निम्ति पिएसपीले काहीँ एउटा मोडल लियो होला, काहीँ अर्को। अब हाम्रो चाहिँ मिक्स मोडल, एक किसिमले हाइब्रिड मोडलमा हामी गयौँ। हामी नेपाल सरकारको मद्दतलाई पनि त्यसमा welcome गरेका छौँ, बाह्य स्रोतहरू अनुदानहरूलाई, सहयोगहरूलाई पनि त्यसमा हामीले welcome गरेका छौँ। त्यसै गरी आफ्नो आय आर्जनलाई पनि त्यसमा व्यवस्था गरेका छौँ। सायद आय आर्जनको कुराले हामीलाई प्रतिस्पर्धात्मक बनाउन मद्दत गर्नेछ, अल्छी हुन छुट दिने छैन। किनभने हामीले आफ्नो स्रोतको लागि चाहिँ बलियो बनाउनुको निम्ति आफूले मेहनत गर्नुपर्नेछ, त्यो मेहनत हामी गर्छौँ। हाम्रो आयको क्षेत्र जसरी खुम्चिएको छ, त्यो खुम्चिएको क्षेत्रलाई फराकिलो बनाउने गरी हामी लाग्नेछौँ, एकदमै मेहनत गरेर लाग्नेछौँ। हाम्रा विषयवस्तुको माध्यमबाट पनि त्यसलाई आकर्षित गर्ने गरी लाग्नेछौँ। टेलिभिजनको कन्टेन्ट नपुगेर चाहिँ हाम्रो आय खुम्चिएको हो भने त्यो कन्टेन्ट हामी बढाउँछौँ। कति आवश्यकताले हुन्छ, राष्ट्रिय आवश्यकता छ, त्यो भित्र चाहिँ व्यापार छ कि छैन त्यो नहेर्ने गरी हेर्नेछौँ। कतिपय व्यापार पनि हेर्नुपर्नेछ, हामी त्यसरी पनि गर्छौँ। त्यसै गरी राज्यको तर्फबाट र बाह्य क्षेत्रबाट पनि हामी साझेदारीलाई अझ बढाएर लिएर जाने गरी अगाडि बढ्नेछौँ। विश्वमा एक शताब्दीभन्दा लामो अभ्यास भइसकेको छ पिएसबीको, त्यसले धेरै पाठ सिकाएको छ। पिएसबीलाई पिएसएमको मोडलमा लिएर जाने भनेर अभ्यासहरू सुरु भइसकेका छन्। पिएसएमको पब्लिक सर्भिस मिडियाको मोडलमा जाँदाखेरि, मिडिया कन्भर्जेन्सको नयाँ तपाईँको चरणमा हामीले जाँदाखेरि सम्पूर्ण यो डिजिटल प्लेटफर्मदेखि सबै कुरालाई त्यसमा जानको निम्ति हामीले हाम्रो बाध्यताको रूपमा लिएका छैनौँ, त्यो हाम्रो चाहिँ अहिलेको आवश्यकताको रूपमा लिएका छौँ। हामी अहिले रेडियोलाई एउटा विधाको रूपमा, टेलिभिजनलाई एउटा विधाको रूपमा र मल्टिमिडियालाई, डिजिटल प्लेटफर्मलाई अर्को विधाको रूपमा, प्यारलल हिसाबमा तिनवटा पिलरको रूपमा मिडियमको हिसाबमा हामी लिएर जान्छौँ। त्यसरी जाँदाखेरि हामीले पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म, आउने पुस्तासम्मलाई एकैचोटि जोडेर यसभित्र आबद्ध गराएर लिएर जाने योजनामा छौँ। त्यसै गरी हामी रेडियो नेपालको प्रसारणलाई एउटा च्यानलबाट एक किसिमबाट जाँदा पुगेन भने त्यसलाई पनि मल्टी च्यानलमा पनि लिएर जान्छौँ, दोस्रो च्यानलको रूपमा पनि लिएर जान्छौँ। कतिपय विषयवस्तुहरू हामीले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्नको निम्ति कमर्सियल बाहेकको जानको निम्ति त्यसमा पनि जान्छौँ। टेलिभिजनको राष्ट्रिय प्रसारण माध्यमको रूपमा यसले पाँचवटा च्यानललाई जसरी अगाडि बढाएको छ, त्यो पाँचवटा च्यानललाई हामी अझ फराकिलो बनाउँदै एनटिभी वर्ल्डको परिकल्पनालाई पनि छिटै नै लामो समयदेखि नेपाल सरकारले बजेट समेत छुट्याएर जसरी खुम्चेर बसिरहेको छ, अब खुम्चिन हामी दिँदैनौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ र एनटिभी वर्ल्डलाई डिजिटल प्लेटफर्मबाट प्रारम्भ गरेर अगाडि बढाउँछौँ। यही आर्थिक वर्षभित्र र केही महिनाभित्रै त्यसको उद्घाटन हुने गरी मन्त्रीज्यूलाई निमन्त्रणा गर्न हामी आउनेछौँ, हामी लिएर जान्छौँ। एनटिभी वर्ल्डलाई एउटा के भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपालको जुन फोरेन पोलिसीले पनि अहिले एक्सपान्ड गरेर लिएर गइरहेको छ, देखिने र सुनिने गरी विश्व मानचित्रमा नेपालको उपस्थिति बलियो किसिमले जसरी लैजान खोजेको छ सरकारले, स्टेटले, हामी त्यसलाई पनि सपोर्ट समेत हुने गरी र बाह्य क्षेत्रबाट आउँदाखेरि अनुवादक चाहिँ अब यहाँको खबर जान्नको लागि हुन नपर्ने गरी टेलिभिजनको माध्यमबाट, खास गरी प्रसारणको माध्यमबाट त्यो हुनको लागि एनटिभी वर्ल्डको हामी लिएर जान्छौँ, जसले चाहिँ नेपाललाई विश्व समुदायमा एक्सप्लोर गर्नको निम्ति हामीलाई मद्दत गर्नेछ। हामी त्यसको कन्टेन्टहरू डे टु डे यो भाषणबाजीको कुराहरू होइन, त्यसलाई हामी नेपाललाई एक्सप्लोर गर्ने विषयवस्तुहरू, यहाँको प्राकृतिक सांस्कृतिक सम्पदाहरूलाई प्रवर्धन गर्ने विषयहरू, पर्यटकलाई आकर्षित गर्ने विषयहरू र नेपालको गौरव गाथालाई विश्व सामु परिचित गराउने हिसाबमा लिएर जान्छौँ त्यसलाई।
त्यसै गरी अरू डिजिटल प्लेटफर्मको मैले भने त्यसलाई अब नयाँ स्वरूपमा हामी लिएर जान्छौँ र यी सबै लिएर जाँदाखेरि हाम्रो विषयवस्तु भएन भने त हामी के सेल गर्ने? विषयवस्तुलाई हामीले डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने, हामी यसलाई तिनवटा पिलरको रूपमा अब यसको चाहिँ प्रायोरिटी हामी लिएर जान्छौँ भनेर हामीले भनिसकेका छौँ। तिनवटा पिलरमा चाहिँ त जुन चाहिँ यो पिएसबीको आधारभूत मान्यताले पनि त्यसलाई समेट्छ। हामीलाई पिएसबी ऐनको 14वटा म्यान्डेटहरू त्यसमा जुन दिएको छ त्यसको जिस्टलाई समेत लिएर हामीले जाँदाखेरि चाहिँ हामी ती विषयहरूमा जान्छौँ। त्यो जाँदाखेरि हामीले एउटा राष्ट्रिय एकताको विषयलाई, राष्ट्र निर्माणको विषयलाई, नेसन बिल्डिङको विषयलाई राष्ट्रिय एकतासँग जोडेर लिएर जान्छौँ। त्यो गर्दाखेरि भाषा, संस्कृति, सम्पदा, जात, जाति, समुदाय, लैङ्गिकता यी सबै विषयहरूलाई चाहिँ तपाईँ त्यसभित्र एकै ठाउँमा उनेर राष्ट्रिय एकताको भाव सिर्जना गर्ने विषयहरूलाई हाम्रो प्राथमिकताको विषयमा लिएर जान्छौँ। अर्को विपदमा नागरिकको जीवन रक्षाको विषयहरू हाम्रो एकदमै प्राथमिकताको विषय हुन्छ। त्यसमा अर्ली वार्निङका सूचनादेखि तपाईँको त्यसभित्रको शिक्षित गर्ने, जागरुक गर्ने, त्यसभित्र चाहिँ तपाईँको प्राकृतिक विपत्तिदेखि, महामारीकादेखि, जलवायु परिवर्तनकादेखि यो अरू खालका यो चाहिँ विषयहरूलाई समेत समेटेर हामी विपदका विषयहरूलाई अर्को पिलरको रूपमा लिएर जान्छौँ। त्यसै गरी अहिले राष्ट्रिय आकाङ्क्षाको रूपमा जुन समृद्धिको विषयहरू छ, विकासको लागि संसारको लेगेसीलाई समेत तपाईँको ध्यानमा दिँदै हामी समृद्धिका विषयहरू, समृद्धिभित्र भौतिक पूर्वाधारको विषय, आर्थिक समृद्धिको विषय सँगसँगै मानव विकासका विषयहरूलाई समेटेर लिएर जान्छौँ। यी तिनवटा मेजर हाम्रो चाहिँ प्रायोरिटीका क्षेत्रहरू हुनेछन् र त्यो क्षेत्रहरूलाई हामी पिएसबीको मूल मान्यता जुन सर्वव्यापकता छ, त्यो सर्वव्यापकताको, यसको पहुँचको हिसाबमा सर्वव्यापकताको कुरालाई पनि ध्यानमा दिएर बढीभन्दा बढी जनताले यसलाई चाहिँ हेर्ने, सुन्ने वातावरण बनाउनको निम्ति हामी अगाडि बढ्छौँ। त्यसमा यहाँहरूको सम्पूर्ण रूपमा हामीलाई सहयोग चाहिन्छ। यसमा ऐनले पनि दर्शक श्रोता क्लबको व्यवस्था गरेको छ। औपचारिक रूपमा दर्शक श्रोता क्लब होला, त्यो बाहेकका सबै दर्शकहरूले आफ्नो डोमेनमा यसलाई पिएसबीलाई लिएर हामीलाई मद्दत गर्नुहोस्, खबरदारी गर्नुहोस्, हामीलाई यसमा चाहिँ जहिले पनि हामीलाई निगरानीमा राख्नुहोस्। तपाईँहरूको निगरानीभित्र बस्न हामी एकदमै तयार छौँ र आफूलाई सुधार गरेर अगाडि बढ्नको निम्ति हामी एकदमै यो 40औँ वार्षिकोत्सवको अवसरमा अझ बढी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। कर्मचारीका कुराहरू उठाउनु भएको छ, कतिपय प्रतिनिधित्वको कुराहरू गर्नुभएको छ। हामी फोरममा यसरी ठाउँ दिइरहेको छौँ नि त। यो फोरमको ठाउँले के भन्दाखेरि तपाईँलाई भेन्टिलेट गर्न मात्रै दिइरहेको छैनौँ कि महत्त्वपूर्ण हामी इन्टरनल डेमोक्रेटिक एक्सर्साइजलाई पनि हामी प्रवर्धन गर्न चाहन्छौँ। आलोचना गर्नुहोस्, त्यसमा केही छैन, आफ्नो ड्युटी पनि पुरा गर्नुहोस्। वृद्धि विकासका सम्पूर्ण अवसरका लागि हामी ध्यान दिन्छौँ, तपाईँ काममा ध्यान दिनुहोस्। अब सबैले एउटै नारा लाउँदै हिँड्ने, अफिसको टेबल छोडेर चाहिँ, कुर्सी छोडेर चाहिँ हामी वृद्धि विकास जति बेला हुन्छ त्यो बेला हेरौँ न भन्ने, मलाई त उत्प्रेरणै भएन भन्ने, हलको चल नगर्ने गऱ्यो भने त कसरी हुन्छ र? सबै लागेपछि आफ्नो क्षेत्रमा लागौँ, कर्मचारीले काममा लागौँ, हामीले उत्प्रेरणाका क्षेत्रहरू, वृद्धि विकासका क्षेत्रहरू खोल्नको लागि लाग्छौँ। तपाईँसँग 7 वर्षसम्म, 6 वर्षसम्म नभएका बढुवाका विषय ढोका खोल्न सकिन्छ भने अब कानुनले अन्तको व्यवधानहरूलाई हटाउन सकियो भने ती हटाउन सबै लागौँ, ती हटाउँ, खोलौँ, त्यसलाई खोलौँ, अगाडि बढौँ। अब तपाईँले अब जर्नलिजमै एकजनाले तपाईँको धेरैवटा काम गर्ने भएन भने त सकिन्न। पिएसबीमा तपाईँको 1000को दरबन्दी बोकेर त हामी जान सक्दैनौँ, कटौती गर्नु छ। अब 1000लाई कतिमा गर्नुपर्छ सङ्ख्या अहिले म नभनौँ, त्यसलाई अध्ययन गर्दै जाँदाखेरि त्यस बेलै हामी छलफल गर्दै जाँदाखेरि टुङ्गो लाग्ला, कटौती पनि गर्छौँ। ऐनले छुट दिएको छ, त चाहिने जनशक्ति लिएर अगाडि बढ्नुहोस्, नचाहिने जनशक्तिलाई चाहिँ अब पुरस्कारसहित त्यही गर्नुहोस् भनेकै छ। अब त्यो त गर्ने नै हो। त्यो गर्नको निम्ति म चाहिँ आवश्यक छु संस्थालाई भने त औचित्य प्रमाणित गर्न सक्नु पऱ्यो नि। काम गर्नु त पर्छ। हेर्नु साथीहरू, काम चाहिँ बेसरी गर्नुपर्छ, बेसरी सुविधा दिनको लागि व्यवस्थापन तयार छ कर्मचारी साथीहरूको लागि। म यही कुरा भन्न चाहन्छु, तपाईँलाई प्रेरणा, अभिप्रेरणा सकारात्मक अब नै भनौँ यति बेला, अब नकारात्मकतर्फको अभिप्रेरणातर्फ नजाउँ होइन, सकारात्मक अभिप्रेरणाको निम्ति व्यवस्थापनले एकदमै बढी मेहनत गर्नेछ। र हाम्रो मूल लक्ष्य चाहिँ पिएसबीमा जानुको लक्ष्य चाहिँ कर्मचारीको व्यवस्थापन त्यसभित्रको एउटा पार्ट हो। मेजर पार्ट भनेको चाहिँ हाम्रो स्क्रिन हो। हामीले दिने विषयवस्तु अहिले जसरी दिइरहेको छौँ त्यसरी दिन पुगेन, नयाँ ढङ्गले जानु पर्यो। तपाईँ सरकारको नियन्त्रणमा पनि नजानुहोस्, एडिटोरियल इन्डिपेन्डेन्सलाई पनि कायम गर्नुहोस्, पब्लिकलाई सर्भ गर्नुहोस् र पब्लिकको डोमेनमा यसरी गएर तपाईँ उपस्थित हुनुहोस् त भनेकै छ। जति ऐनमा भनेको छ त्यो बाहेक अन्तर्राष्ट्रिय मान्यताले स्थापित गरेकै छन्। ती कुराहरूको दायित्वलाई हामीले बोध गर्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ। त्यो अगाडि बढ्नको निम्ति माननीय मन्त्रीज्यूले, सचिवले, योजना आयोगको मान्य सदस्यज्यूले यो फोरमबाटै व्यक्त गर्नुभएका कुराहरूलाई हामीले अत्यन्तै नोट गरेका छौँ र त्यो प्रेरणा त्यसले चाहिँ हामीलाई आत्मबल प्रदान गरेको छ। त्यसलाई हामी लिएर अगाडि बढ्नेछौँ।
सँगसँगै अरू सरकारी इन्स्टिट्युसनहरू सबैसँग हामी सहकार्य गर्नेछौँ। बाह्य हामीसँग नेपाल टेलिभिजन र रेडियो नेपाललाई विगतमा सहयोग गर्ने संस्थाहरू, विभिन्न चरणमा विभिन्न किसिमबाट सहयोग गर्ने संस्थाहरू र अब सहयोग गर्नको लागि तयार भइरहेका संस्थाहरूसँग हामी अत्यन्तै बढी हार्दिकतापूर्वक छलफल गरेर चाँडोभन्दा चाँडो एक एक गरेर टुङ्ग्याउँदै अगाडि बढ्नेछौँ। मन्त्रीज्यूले अघि सिएमजीको कुरा गर्नुभयो, त्यसै गरी धेरै संस्थाहरू छन्, बिबिसीसँग छ, एबियुसँग छ, एआइबिडीसँग छ, जाइकासँग छ, बिबिसीको ट्रस्टसँग छ, अरू धेरै संस्थाहरू हामीसँग चाहिँ हातेमालो गर्ने हिसाबमा चाहिँ एकदमै जुन उत्साहका साथ हामीलाई खोजिरहनु भएको छ र हामीले उहाँहरूलाई खोजिरहेका छौँ। सबैसँग मिलेर नेपालको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ माइलस्टोनको रूपमा जुन पिएसपीमा हामी गएका छौँ त्यसलाई अगाडि बढाउँ र यसबाट चाहिँ कसैले पनि एक्सक्लुडेड भएको चाहिँ महसुस गर्न नपर्ने गरी सबैलाई समावेश गरेर हामी अगाडि बढ्न तयार छौँ। 40औँ यो चाहिँ वार्षिकोत्सवको अवसरमा यो प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरू सबैलाई संस्थाको तर्फबाट म एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो औपचारिक समारोहलाई हामी यहीँ समापन गर्दैछौँ, तर अनौपचारिक हाम्रो अरू छलफल रहि नै रहनेछ, फोरमहरू हामी क्रिएट गरि नै रहनेछौँ। यहाँहरू सबैले जुन सहभागिता आज जनाइदिनु भएको छ त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, योजना आयोगका माननीय सदस्यज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, सचिवज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो पूर्व कार्यकारी अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरूले आमन्त्रण स्वीकार गरेर जुन समय दिनुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अरू हामी सञ्चालक समितिको र अरू त हामी परिवारभित्र छँदैछौँ। पत्रकार महासङ्घको उपाध्यक्षज्यू हुनुहुन्छ, अरू पत्रकारितासँग सम्बद्ध विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व पदाधिकारी हुनुहुन्छ, यहाँ अरू आमन्त्रित सब व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र हामीले अब आफ्नो बुताले भ्याएको सानोतिनो रात्रिभोजको पनि आयोजना गरेका छौँ, त्यसमा सरिक हुनको निम्ति यहाँहरूलाई म निमन्त्रणा गर्दै यो औपचारिक कार्यक्रम चाहिँ यहीँ।